Hello, hello, hello. ल, सबैजना सुन है, सुनिरहेको छु, मैले बोलेको सुनिरहेको छु, मैले बोलेको सुनिरहेको छु। तिमीहरूले म्यासेज गर्दाखेरि होइन, त्यो नेपमा म्यासेज गर्नु है। म्यासेज गर्दाखेरि कहाँ गर्ने भन? नेपमा। म्यासेज गर्दाखेरि कहाँ गर्ने भन त? नेपमा। म्यासेज गर्दाखेरि कहाँ गर्ने भन त? नेपमा। 104, 105। ध्यान सुन है। सो यो चाहिँ अब हामीले यो फ्युज्ड त्यो हिजोको लेक्चर्सलाई, सरी आज बिहान भएको थियो है, आज बिहानको लेक्चर्सलाई हामी के गरौँ, कन्टिन्यू गरौँ होइन। बेसी फ्लक्स भएको थियो, त्यसपछि हामीले के पढाएको थियौँ भन्दाखेरि न्युट्रल फ्लक्सको बारेमा पढाएको थियौँ होइन, न्युट्रल फ्लक्सको बारेमा। त्यही लेक्चर्सलाई हामी के गरिरहेछौँ, कन्टिन्यू गरिरहेछौँ। सुन है, सो म चाहिँ यहाँ के लिइरहेको छु भन्दाखेरि Al2O3। एकछिन ल, यहाँ अलिकता सेटिङ मिलाइहालौँ ल। सो म के लिइरहेको छु भन्दाखेरि fused Al2O3, fused Al2O3 लिइरहेको छु। सबैजना सुन है, आज बिहान कति बजे भएको थियो क्लास? आज बिहान भएको थियो त क्लास। सुन, सो मैले के लिइरहेको छु भन्दाखेरि फ्युज्ड Al2O3 बाट मैले के बनाउनु पर्यो भने अल्युमिनियम बनाउनु पर्यो। र यहाँ चाहिँ हामी फ्युज्ड Al2O3 सँगसँगै हामी के लिन्छौँ थाहा छ? क्रायोलाइट, क्रायोलाइट लिन्छौँ। क्रायोलाइट भनेको Na3AlF6, Na3AlF6 र फ्लोरोस्पार पनि लिन्छौँ। फ्लोरोस्पार, FLUORS, fluorspar होइन, त्यो भनेको CaF2। This is cryolite and this is fluorspar. र यो दुइटैले के गर्छ थाहा छ? यो दुइटैले के गर्छ? यो दुइटैले के गर्छ भन्दाखेरि decrease melting point of Al2O3, Al2O3 2000 degree सेल्सियसबाट कहाँसम्म थाहा छ? 2000 डिग्री सेल्सियसबाट 1700 डिग्री सेल्सियसमा के गर्छ? डिक्रिज गरिदिन्छ है। And increase conductivity, and increase के भनौँ त? कन्डक्टिभिटी। थाहा छ यो Al2O3 को होइन, Al2O3 को हाई मेल्टिङ पोइन्ट हुन्छ है, एकदम बढी high melting point which is equal to 2000 degree Celsius है। ड्यु टु रिजन के थाहा छ? Due to high lattice energy, very very important, due to high lattice energy. एकचोटि हेर न, Al2O3 मा होइन साइज चाहिँ एल्युमिनियमको सानो भयो होइन, साइज सानो, चार्जको नम्बर के रहेछ बढ्न बढी, +3 चार्ज, +3 चार्ज, साइज सानो र चार्ज बढी, जसको कारणले के हुन्छ? High lattice energy. And because of this high lattice energy melting point के हुन्छ? 2000 को रेन्जमा हुन्छ के, 2000 को रेन्जमा हुन्छ है। र यो जुन प्रोसेस छ नि, यो प्रोसेस हामीले यो जुन प्रोसेस छ नि हेर है सबैजना, फ्युज्ड Al2O3 बाट हामीले के बनाइरहेछौँ? एल्युमिनियम बनाइरहेछौँ। This is by electrolytic reduction. र यसको एउटा स्पेसल नाम हुन्छ, यसको स्पेसल नाम थाहा छ? हल हेरोल्ट भन्छ के, हल हेरोल्ट। हुन त यो कुरो पछि डिटेलमा पढ्नेवाला छौँ। Hall Héroult electrolysis, electrolytic reduction. मलाई भन यो क्रायोलाइट र फ्लोरोस्पारको काम के भन त? What is the work of cryolite and fluorspar भन। क्रायोलाइटको फर्मुला के हो? Na3AlF6 होइन। फ्लोरोस्पार भनेको CaF2। यसको काम के भन? यसले के गर्छ भन्दाखेरि melting point of Al2O3 decrease गर्छ, 2000बाट 1700मा डिक्रिज गर्छ एन्ड इन्क्रिज के भन? कन्डक्टिभिटी।
ल भने Al2O3 को जुन हाई मेल्टिङ पोइन्ट हुन्छ त्यसको पछाडिको रिजन के हो भन? Due to high lattice energy. Lattice energy एकदम बढी हुन्छ के Al2O3 को। सुन है, Al2O3 को के हुन्छ थाहा छ? High lattice energy, high lattice energy. ठिक छ, यहाँसम्म ठिक छ भने यस गरिहाल फटाफट। यहाँसम्म ठिक छ भने यस गर। ल, सो अब हामी के पढ्दैछौँ भन्दाखेरि टाइप्स अफ मेटालर्जी। अब हामी के पढ्छौँ थाहा छ? टाइप्स अफ मेटालर्जी, मेटालर्जीको types. So please write down, पुरा सिस्टमेटिक हामी गइरहेछौँ। Types of metallurgy, types of metallurgy. Sir त म्यासेज, अब कहाँ म्यासेज पढ्ने हो कि त पढाउने यार, कहाँ म्यासेज पढ्ने टाइम छ त नि अहिले। टाइप्स अफ मेटालर्जी, अब म्यासेजमा के लेख्छ सर, खाना खानुभयो कस्तो थियो, मिठो थियो कि थिएन सोध्छु भने यस्तो यस्तो म्यासेज पढ्ने काम छ त? खाना खानुभयो मिठो थियो कि थिएन सोधिरह म्यासेजमा। ल, सो सबैजना सुन्नु है, टाइप्स अफ मेटालर्जीमा होइन, फर्स्टमा के लेखा भन्दाखेरि पाइरो मेटालर्जी। फर्स्टमा हामी के लेखौँ भन? Pyro metallurgy, pyro metallurgy. ध्यान दिनुहोस् है, के अरे हामी के लेखौँ भन्दाखेरि पाइरो मेटालर्जी भन्नाले ऋतु श्रेष्ठको आन्सर राइट हो। यस्तो मेटालर्जी जसमा हामी के गर्छौँ, युज गर्छौँ हिट। जहाँ चाहिँ हामी के युज गर्छौँ भने हिट। हिट युज गऱ्यो भने त्यस्तो मेटालर्जी प्रोसेसलाई हामी के भन्छौँ? पाइरो मेटालर्जी होइन। सो एक लाइनमा लेख हिट युज, हिट इन्भल्भ लेख, हिट इन्भल्भ। ह्यान्डराइटिङ कस्तो छ यार? र पाइरोमेटलर्जी गर्दाखेरि के के प्रोसेसहरू युज हुन्छ थाहा छ? पाइरोमेटलर्जी गर्दाखेरि क्याल्सिनेसन युज हुन्छ होइन। पाइरोमेटलर्जी गर्दाखेरि क्याल्सिनेसन युज हुन्छ, रोस्टिङ युज हुन्छ होइन, त्यसपछि रिडक्सन प्रोसेसहरू युज हुन्छ है। रिडक्सन प्रोसेस के हुन्छ थाहा छ? इन्भल्भ। सो मलाई भन, पाइरोमेटलर्जी, पाइरोमेटलर्जी भनेपछि हिट इन्भल्भ होइन। र यहाँ के के हुन्छ थाहा छ? क्याल्सिनेसन हुन्छ, रोस्टिङ हुन्छ, रिडक्सन प्रोसेस हुन्छ होइन, यी यस्ता प्रोसेसहरू हुन्छ। र यो मेटालर्जी भनेको कस्तो मेटलको लागि गर्ने हो कि? यो मेटालर्जी भनेको कस्तो मेटलको लागि गर्ने थाहा छ? Less reactive metal, less reactive मेटलको लागि गरिन्छ यो। लेस रियाक्टिभ मेटल, यो कुन कुन मेटलको लागि गरिन्छ भन? Less reactive metal. फेरि भने के के भन? अरे गोल्डहरू। एक्जाम्पलमा के के थाहा छ? म्याङ्गनिज भयो, म्याङ्गनिज भयो, पिबी भयो, सियु भयो, जिङ्क भयो, आइरन भयो, निकेल भयो, टिन भयो, यस्ता मेटलको लागि गरिन्छ पाइरोमेटलर्जी। फेरि भन त पाइरोमेटलर्जी। म्याङ्गनिज भयो, लेड भयो, कपर भयो, जिङ्क भयो, आइरन भयो, निकेल भयो, टिन भयो, यस्ता मेटलको लागि के गरिन्छ भन? पाइरोमेटलर्जी। जस्तो कि इक्जाम्पल हेर है, यो ओर भयो, ओरलाई हामी के गर्छौँ? हिट गर्छौँ। र बिचमा धेरै नाटकहरू होला होइन, धेरै नाटकहरू होला होइन। ओर हिट गरे र हामीले के पायौँ त? मेटल। मतलब हिट इन्भल्भ, हिट के हुनु पर्यो भने इन्भल्भ हुनु पर्यो है। त्यस्तो मेटलर्जीलाई हामी के भन्छौँ भने पाइरोमेटलर्जी। एउटा इक्जाम्पल हेरौँ न त। एउटा म ओर लिइरहेको छु, जिङ्क ओर, ZnCO3। ल यो ZnCO3 लाई हामी के भन्छौँ? कालामाइन। ZnCO3 लाई हामी के भन्छौँ भने कालामाइन। यस कार्बोनेट हो। यसलाई मैले के गरेँ? हिट गरेँ, मतलब क्याल्सिनेसन गरेँ, क्याल्सिनेसन होइन। सो थाहा छ इन क्याल्सिनेसन प्रोसेस के हुन्छ? हामीले अलवेज के पाउने? एमओ पाउने हो, मेटल अक्साइड पाउने हो। सो के पाउने थाहा छ यहाँबाट? ZnO plus CO2, CO2 यहाँबाट भाग्छ, ग्यास हो नि त। अब यसलाई म के गरिरहेको छु? रिडक्सन गरिरहेको छु। यो मेटल अक्साइडलाई म के गरिरहेको छु भने रिडक्सन, कार्बन हिट गरिरहेको छु, रिडक्सन। र थाहा छ रिडक्सन पनि धेरै किसिमको रिडक्सन हुन्छ। रिडक्सन बाई कार्बन हुन्छ, रिडक्सन बाई सिओ हुन्छ, रिडक्सन बाई धेरै किसिमको रिडक्सन हुन्छ कि। मलाई भन, कार्बनसँग गरेको रिडक्सनलाई हामी के भन्छौँ? स्मेल्टिङ भन्छ। थाहा छ, पढाएको छौ स्मेल्टिङ भनेर? हामी पछि डिटेलमा पढ्नेवाला छौँ। सो रिडक्सन गरिसकेपछि हामीले के पाउने भयो भने थाहा छ? जिङ्क, जिङ्क प्लस सिओ पाउने भयो होइन।
र यो जुन यहाँबाट बनेको जुन यो जिङ्क छ नि, यो जिङ्क भनेको प्योर कि इम्प्योर भन त? यो जिङ्क भनेको प्योर कि इम्प्योर भन? यो बनेको जिङ्क भनेको इम्प्योर हो। This is impure. अब यसलाई के गर्छौँ? प्युरिफिकेसन प्रोसेस गर्छौँ। यहाँ चाहिँ डिस्टिलेसन गर होइन, डिस्टिलेसन गर, डिस्टिलेसन। अनि यहाँ पनि हिट इन्भल्भ है। सो यहाँबाट हामी के पाउँछौँ? जिङ्क। तर यो जिङ्क अब कस्तो जिङ्क हुन्छ न? प्योर हुन्छ कि। सो यो म अहिले चाहिँ म तिमीलाई होइन ग्राउन्ड तयार पारिरहेको छु। हेर, हामीले जिङ्क कसरी एक्सट्र्याक्ट गऱ्यौँ हेर क्यालामाइनबाट। पहिला क्याल्सिनेसन गऱ्यौँ, त्यसपछि रिडक्सन गऱ्यौँ, त्यसपछि हामी के गऱ्यौँ? प्युरिफिकेसन गऱ्यौँ कि। मैले भनेको कुरो बुझिरहेको छु? बुझिरहेको छु तिमीहरू? यो अहिले हामीले के गरिरहेछौँ थाहा छ? ग्राउन्ड तयार पारिरहेछौँ। वान बाई वान त हामी पछि पढ्नेवाला नै छौँ कि। सो ल भन त, पाइरोमेटलर्जीमा हामीले के बुझ्नु पर्यो भने, एक लाइन के बुझ्नु पर्यो भने हिट इन्भल्भ हुनु पर्यो होइन। मेटलर्जिकल प्रोसेसमा के हुनु पर्यो? हिट इन्भल्भ हुनु पर्यो। र यसमा के के हुन्छ भन्दाखेरि प्रोसेसहरू के के हुन्छ? क्याल्सिनेसन हुन्छ, रोस्टिङ हुन्छ, रिडक्सन हुन्छ है। And this is for less reactive metal हुन्छ। म्याङ्गनिज भयो, लेड भयो, कपर भयो। यस्तो डिटेल्ड कतै नै पढाइ भएन, भइरहेछ त यहाँ। ए यहाँ सुन न, सुन न, यो यहाँ मेसेजमा लेखेर हुँदैन के, पब्लिक प्लेसमा गएर बोल्नु पर्यो यो कुराहरू के। यो यहाँ बोलेर भएन नि त। यस्तो मेटलर्जी चलिरहेछ भन्ने कुरा चाहिँ पब्लिक प्लेसमा गएर बोल्नु पर्यो कि। अब सुन यहाँ हेर है, हो कि होइन यार? अनि मलाई पनि रमाइलो लाग्छ नि पढाउन। अब हेर, एउटा अर्को इक्जाम्पल लिउँ न, अर्को ओर लिइरहेको छु है, जिङ्क सल्फाइड लिइरहेको छु है, यो ओर लिइरहेको छु। मैले के गरेँ भन्दाखेरि अब चाहिँ म रोस्टिङ गरिरहेको छु। रोस्टिङ थाहा छ? हिट गर्नु पर्यो ओरलाई इन प्रेजेन्स अफ अक्सिजन है। त्यो प्रोसेसलाई हामी के भन्छौँ? रोस्टिङ भन्छौँ। अक्सिजनको प्रेजेन्समा हिट गर, यसलाई हामी के भन्छौँ? रोस्टिङ भन्छौँ। रोस्टिङ भन्छौँ। के भन्छ थाहा छ? ZnO plus SO2, ZnO plus SO2 है। अब हामी के यो मेटल अक्साइडले के रिडक्सन गरौँ, carbon heat, this is reduction. के भन्छ थाहा छ? Zinc plus CO. ल भने यहाँबाट बनेको जिङ्क भनेको प्योर कि इम्प्योर भन्ने त? यहाँबाट बनेको जिङ्क प्योर कि इम्प्योर भन? इम्प्योर। त्यसपछि फेरि हामी प्युरिफिकेसन गरेर के बनाउने भन? प्योर जिङ्क बनाउने हो। के बनाउने भन? प्योर जिङ्क बनाउने हो। यो त मैले ग्राउन्ड तयार पारिरहेको छु, पछि त हामी डिटेलमा पढिहाल्छौँ। So this is all about पाइरोमेटलर्जीको बारेमा। सो एकचोटि फेरि एक लाइन फेरि याद गरौँ हामी होइन। के याद गरौँ भन्दाखेरि पाइरोमेटलर्जीमा के याद गर्नु पऱ्यो? सबैजना याद गर, म सँगसँगै याद गर। पाइरोमेटलर्जी भनेको पाइरो जहाँ चाहिँ के हुन्छ? हिट इन्भल्भ हुनु पर्यो। के इन्भल्भ भने हिट इन्भल्भ। र यो मेटलर्जीमा होइन, यो प्रोसेसेसमा के हुन्छ? क्याल्सिनेसन प्रोसेस, रोस्टिङ, रिडक्सन प्रोसेसहरू इन्भल्भ हुन्छ। This is for less reactive metal like Mn, Pb, Cu, Zn, ore heat metal, ore heat metal के भन? ओभर हिट मेटल। अनि जिङ्क कार्बोनेटलाई हामी के भन्छौँ? क्यालामाइन भन्छौँ। हिट गर होइन, त्यो ओरलाई के गर? हिट गर। अनि यो प्रोसेसलाई हामी के भन्छौँ? क्याल्सिनेसन। र आफ्टर क्याल्सिनेसन अलवेज हामीले के पाउने भने मेटल अक्साइड। के पाउने भने मेटल अक्साइड पाउने हो होइन। त्यसपछि हामीले के गर्यौँ? रिडक्सन गऱ्यौँ। त्यसपछि हामी के गर्यौँ? प्युरिफिकेसन गऱ्यौँ। So we are preparing the ground. हामीले के प्रिपेयर गरिरहेको छौँ भने ग्राउन्ड। अब नेक्स्ट टाइप अफ मेटलर्जी के हो थाहा छ? हाइड्रोमेटलर्जी। सुन्ने छु हाइड्रोमेटलर्जी? हाइड्रोमेटालर्जी। ल यो हाइड्रोमेटलर्जी भनेको कुन कुनको लागि गरिन्छ भन्न? हाइड्रोमेटलर्जी भनेको कुन कुनको लागि गरिन्छ भन? हाइड्रोमेटलर्जी भनेको यो खासमा गरिन्छ एजीको लागि, एयुको लागि र कपरको लागि पनि के। एजीको लागि, एयुको लागि र कपरको लागि। र यहाँ चाहिँ हामीले के युज गर्छौँ थाहा छ? Aqueous solution use. Aqueous solution use. त्यो ओरको हामी के गर्ने थाहा छ? एक्वा सोल्युसन गर्ने होइन, लिने हो। त्यसमा लेखा त it involve होइन, लेखा it involve है dissolution, it involve dissolution of metallic ore. It involve होइन dissolution of, it involve dissolution of metallic ore, metallic ore in a suitable solvent, in a suitable solvent, In a suitable solvent in which, अनि एउटा सुइटेबल सल्भेन्टमा हामी के गर्छौँ थाहा छ? डिजल्भ गर्छौँ। त्यो मेटालिक ओरलाई सुइटेबल सल्भेन्टमा के गर्ने? डिजल्भ गर्ने हो। In which metallic ore is soluble and impurities के थाहा छ? इनसल्युबल। मेटालिक ओर भनेको सल्युबल, इम्प्युरिटिजहरू के हुन्छ भने इनसल्युबल। फेरि सुन, के अरे हाइड्रोमेटलर्जी, हाइड्रो हेर न पानी, एक्वा सल्युसन युज है। यो कसको लागि गरिन्छ भने एजीको लागि, एयुको लागि, कपरको लागि। अनि यहाँ चाहिँ के हुन्छ? Ore is treated with substance, ore is treated with के अरे सुइटेबल सल्भेन्ट। हेर यहाँ के हुन्छ भन्दाखेरि थाहा छ, यो ओर भयो, ओरलाई हामी के गर्छौँ? कुनै सब्सटान्स सुइटेबल सल्भेन्टसँग हामी के गर्छौँ? ट्रिट गर्छौँ र के भन्छ थाहा छ? वाटर सल्युबल भन्ने हो। त्यसपछि हामी के गर्छौँ थाहा छ? मेटल डिस्प्लेसमेन्ट गर्ने हो। त्यसपछि के गर्छौँ थाहा छ? Metal displacement. त्यसपछि हामी के गर्छौँ? मेटल डिस्प्लेसमेन्ट होइन। अनि फाइनली हामी के पाउने हो? मेटल पाउने हो। फाइनली हामी के पाउने हो भने मेटल पाउने हो। ल भने यहाँसम्म बुझाएको छ भने यस गरिहाल। यो चाहिँ यसको की पोइन्ट हो। This is the key point. Ore होइन ट्रिटेड विथ सब्सटेन्स के पाउने भने वाटर सल्युबल कम्प्लेक्स पाउने हो। वाटर सल्युबल कम्प्लेक्स पाउने हो। त्यसलाई हामी के गर्छौँ? मेटल डिस्प्लेसमेन्ट गर्छौँ अनि फाइनली हामी के पाउने? मेटल पाउने हो। This process is known as hydrometallurgy. यो प्रोसेसलाई हामी के भन्छौँ भने हाइड्रोमेटलर्जी। यो प्रोसेसलाई हामी के भन्छौँ भने हाइड्रोमेटलर्जी। अब हेर, एउटा ओर लिउँ न त मर्करीको Ag2S, Ag2S argentite, argentite भन्छ नि यसलाई। This is the most important ore of silver है, Ag2S। यसलाई मैले कुनै एउटा सब्सटान्ससँग रियाक्सन गरेँ, सब्सटान्स, र यसको हामी एक्वा सल्युसन लिन्छौँ है, त्यो भनिराख्नु पर्दैन। यसलाई मैले के गरेँ? एउटा सब्सटान्ससँग रियाक्सन गरेँ, NaCN, NaCN reaction गरेँ। टेल मी, Ag2S NaCN reaction गर्यो भने के पाउने हो थाहा छ? सल्युबल कम्प्लेक्स। के पाउने भने soluble complex NaAgCN whole 2 हैन। यहाँ कुन चार्ज हुन्छ? पोजिटिभ। यहाँ कुन चार्ज हुन्छ? Negative. And this is soluble complex. यो के थाहा छ? सल्युबल कम्प्लेक्स हो। This is soluble. यसलाई अब हामी के गर्छौँ? मेटल डिस्प्लेसमेन्ट, जिङ्कसँग रियाक्सन गर। र जहिले पनि थाहा छ मेटल डिस्प्लेसमेन्ट गर्दाखेरि यो एजी छ नि, यो एजी त्यो मेटलभन्दा के हुनु पर्यो? सिरिजमा माथिवाला लिनु पर्यो है। सो यो जिङ्क त माथि हुन्छ नि त, सो यो जिङ्कले के गर्छ? एजीलाई के गर्छ? डिस्प्लेस गरिदिन्छ। हेर, एजी पायौँ होइन, त्यसपछि के होला भन? एजी पछि के होला भन? एजी पछि के होला भन? Na2 Zn भित्र आयो के, ZnCN whole 4 यो भन्यो के। सो यहाँबाट हामीले के पायौँ भन त? यहाँबाट हामी के पायौँ भन? सिल्भर। यहाँबाट के पायौँ भन त? सिल्भर। ल भने यहाँसम्म बुझाएको छ भने यस गरिहाल। And this process is known as cyanide process. र यो प्रोसेसलाई हामी के भन्छ भन? साइनाइड प्रोसेस पनि भन्छ। This process is known as के भन? Cyanide process. फेरि भन, यो प्रोसेसलाई हामी के भन्छ भन? Cyanide process. यो सब पछि फेरि आउँछ कि, अहिले मैले ग्राउन्ड मात्र तयार गरिरहेको छु क्या, don't worry है। अहिले हामी ग्राउन्ड तयार पारिरहेछौँ, पछि डिटेलमा आउँछ है। सो यो जुन कपर छ नि, यो कपरको मेटलर्जी भनेको हाइड्रो पनि हुन्छ, कपरको मेटलर्जी भनेको पाइरो पनि हुन्छ है। कपरको मेटलर्जी भनेको हाइड्रो पनि हुन्छ होइन, कपरको मेटलर्जी भनेको पाइरो पनि हुन्छ है। अब सुन, म एउटा अर्को ओर लिइरहेको छु, malachite green, CuCO3 dot CuOH whole 2, यसलाई के भन्छ? Malachite green. Malachite green यो ओर हो। यसलाई मैले रियाक्सन गरेँ H2SO4 सँग। यसलाई मैले रियाक्सन गरेँ केसँग भन? H2SO4 सँग रियाक्सन गरेँ। सो H2SO4 ले के गर्छ? योसँग रियाक्सन गर्छ, H2SO4 ले योसँग पनि रियाक्सन गर्छ कि। र हामीले के पाउने थाहा छ? Copper sulphate CuSO4 plus पानी प्लस कार्बन डाइअक्साइड। CuSO4 को कतिवटा मोलिक्युल थाहा छ? यो दुईटा म ब्यालेन्स गरिदिइरहेको छु होइन, ब्यालेन्स गरिदिइरहेको छु।
पानी तिनवटा होइन। अब सुन, यो जुन हाम्रो बन्यो नि कपर सल्फेट, यो कपर सल्फेट ध्यान सुन है, यो कपर सल्फेट। अब यहाँ फेरि हामी के गर्ने हो? Metal displacement, metal displacement, balance जरुरी छैन है, मेटल डिस्प्लेसमेन्ट गर्छौँ। र मेटल डिस्प्लेसमेन्ट गरिसकेपछि के हुन्छ थाहा छ? Copper plus FeSO4, copper plus के भन FeSO4। So मैले चाहिँ यसमा एउटा स्टेप चाहिँ के बुझाउँ भन्दाखेरि यो हाइड्रोमेटलर्जीमा के हुन्छ भन्दाखेरि हामी त्यो ओरको त्यो एक्वा सल्युसनलाई एउटा सुइटेबल कम्पाउन्ड, सुइटेबल सल्भेन्टसँग रियाक्सन गर्छौँ, एउटा कम्पाउन्ड बन्छ। त्यो कम्पाउन्डलाई हामी फेरि के गर्छौँ? मेटल डिस्प्लेसमेन्ट गर्छौँ के। त्यसपछि हामी के गर्छौँ भन? मेटल डिस्प्लेसमेन्ट। के गर्ने भन? Metal displacement. यहाँसम्म बुझेको छ भने यस गरिहाल। नेक्स्ट थर्ड भनेको इलेक्ट्रोमेटलर्जी। थर्ड भनेको इलेक्ट्रोमेटलर्जी। अब इलेक्ट्रोमेटलर्जी भनेको पछि त हामी डिटेलमा पढ्नेवाला छौँ। इलेक्ट्रोमेटालर्जी, इलेक्ट्रोमेटलर्जी यसैलाई भन्छ इलेक्ट्रोलाइटिक रिडक्सन पनि भन्छ, इलेक्ट्रोलाइटिक रिडक्सन। यसैलाई हामी के भन्छ भने इलेक्ट्रोलाइटिक रिडक्सन। ल भन, यो जुन प्रोसेस छ नि इलेक्ट्रोमेटलर्जी और इलेक्ट्रोलाइटिक रिडक्सन कुन कुन एलिमेन्टको लागि गरिन्छ भन त? थाहा छ? इलेक्ट्रोमेटलर्जी भनेको when electrolysis is involve in the process of metallurgy. यदि मेटलर्जिकल प्रोसेसमा होइन, यदि मेटलर्जिकल प्रोसेसमा इलेक्ट्रोलाइसिस युज भइरहेछ भने त्यस्तोलाई हामी के भन्छौँ? इलेक्ट्रोमेटलर्जी। थाहा छ यो कुन कुन हाइली रियाक्टिभ मेटलको लागि गरिन्छ के? This is done for highly reactive metal, highly reactive metal. र हाइली रियाक्टिभ मेटल भनेको S block plus aluminium पनि है, S block as well as के भने एल्युमिनियम। एस ब्लक प्लस अल्मुनियमको लागि हामी के गर्छौँ? इलेक्ट्रोलाइटिक रिडक्सन गर्छौँ। र यहाँ चाहिँ हामी के गर्छौँ थाहा छ? हामी के गर्छौँ थाहा छ? त्यो के अरे जुन ओर हुन्छ नि त्यसको हामी के गर्ने थाहा छ? फ्युज्ड अथवा मोल्टेन फर्ममा लिने हो है। सो फ्युज्ड, यो एक्वस फर्म हामी किन लिँदैनौँ त्यो पनि म भन्छु अहिले। हुन त तिमीले त्यहाँ पढ्या होला, इलेक्ट्रोलाइसिस पढ्ने बेलामा पढ्या होला, यहाँ पनि पढ्छौँ। Fused or molten salt electrolysis, electrolysis होइन। अब सुन, मैले के गरेँ? फ्युज्ड एनएसिएल लिएँ। के के नाटक हुन्छ है? फ्युज्ड एनएसिएल। यसरी मलाई भन त यो एनएसिएल को मेल्टिङ पोइन्ट कति थियो भन त? What is the melting point of NaCl भन? आज बिहान भनेको थिएँ मैले 800 डिग्री सेल्सियस, कहाँ 1100 यार, 800। सो यहाँ यसलाई मैले के गरेँ? इलेक्ट्रोलाइसिस गरेँ। यसलाई मैले के गरेँ? इलेक्ट्रोलाइसिस गरेँ। यो Na plus plus Cl minus, ल भने Na plus plus Cl minus electron gain गर्यो, Na electron loose गर्यो, इलेक्ट्रोन लुज गर्यो होइन। So half Cl2, electron lose गर्यो भने के हुन्छ भने हाफ Cl2, electron loose गर्यो भने के हुन्छ भने हाफ Cl2। अब यहाँबाट जुन बनेको जुन सोडियम छ नि, यो सोडियम थाहा छ एनएसिएल फ्युज्ड लिँदाखेरि फ्युज्ड भनेको मेल्टेड फर्म है, मेल्टेड फर्म के अरे यो बनेको सोडियम के हुन्छ? भेपोराइज हुन्छ। अरे बिहान भनेको थिएँ नि, बनेको सोडियम के हुन्छ? भेपोराइज हुन्छ। त्यही भएर हामी यो फ्युज एनएसिएलसँग के लिन्छौँ थाहा छ? CaCl2 लिन्छौँ। अरे हे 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 हे, CaCl2 र KF लिन्छौँ, CaCl2 KF, जसले के गर्छ थाहा छ? यसको काम के थाहा छ? Decrease melting point of के भने NaCl, increase conductivity, increase conductivity. बनेको सोडियम के हुन्छ थाहा छ? भेपोराइज हुन्छ। बनेको सोडियम के हुन्छ भन? भेपोराइज। बुझिरहेको छु? मलाई भन्छ एक्वस एनएसिएल लिएको भए के हुन्थ्यो भन त? If you have taken aqueous NaCl, soon, aqueous NaCl लिएको भए के के हुन्थ्यो? ध्यान दिनु सुन है, एक्वस एनएसिएल लिएको भए हामीसँग के के हुन्थ्यो थाहा छ? Na plus ion plus Cl minus ion, त्यसपछि वाटर एक्वस भनेपछि पानी छ, पानी पनि आयनाइज हुन्छ, H plus ion र OH माइनस आयन। अब यहाँबाट के हुन्छ थाहा छ? डिस्चार्ज पोटेन्सियल जसको कम हुन्छ, गरे के हुन्छ? डिपोजिट हुन्छ कि। सो यो चाहिँ सोडियम चाहिँ डिपोजिट हुँदैन कि। सोडियम र हाइड्रोजनमा कम्पिटिसन भयो भने को चाहिँ जाने हो भने, डिस्चार्ज हुन को जाने हो भने हाइड्रोजन जाने हो। सो हामीले के पाइदिन्छ थाहा छ? हाफ H2। र यहाँ चाहिँ Cl minus र OH मा कुन चाहिँ जाने हो भने, Cl minus र OH माइनसमा के चाहिँ जाने हो भने Cl minus जाने हो। यहाँबाट के पाउने भने हाफ Cl2, half Cl2। र यहाँबाट हामीले के पाउँछ थाहा छ? NaOH। के पाउने भने NaOH। अब हेर, हामीले बनाउन खोजिरहेको थियौँ, सोडियम निकाल्न खोजिरहेको थियौँ, के पाइरहेको छौँ? हाइड्रोजन। हामीले पाउन खोजिरहेको थियौँ के भन, हाम्रो निड के थियो? सोडियमको निड थियो। तर एक्वस NaCl लिँदाखेरि हामीले के पायौँ भन न, हामीले के पायौँ त भन्दाखेरि हाइड्रोजन पायौँ के। अब एक्वस NaCl लिन मिलेन, मलाई सलिड NaCl किन लिन मिल्दैन भन? सोलिड NaCl किन लिन मिल्दैन? Because this is bad conductor of electricity. त्यही भएर हामीले कस्तो फर्ममा लिनु पर्यो? फ्युज्ड फर्ममा लिनु पर्यो, फ्युज्ड NaCl लिनु पर्यो। तर फ्युज्ड NaCl भन्नाले हामीले NaCl लाई के गर्नु पर्यो? मेल्ट गर्नु पर्यो। त्यो गर्नाले 800 डिग्री सेल्सियस टेम्परेचर चाहियो, 800। अनि त्यो 800 टेम्परेचर लिएर हामीले मेल्ट गर्छौँ, त्यहाँबाट बनेको सोडियम हुन्छ नि त्यो पनि फेरि भेपोराइज भइदिन्छ कि। त्यही भएर हामी के युज गर्छौँ? यो CaCl2 र KF use गर्छौँ, जसले के गर्छ? मेल्टिङ पोइन्ट अफ NaCl लाई के गर्छ? कम गर्छ र कन्डक्टिभिटी के गर्छ? बढाउँछ कि। यार कोरोना कोरोना। ल एउटा क्वेसनको आन्सर भन है। Sodium obtained by electrolysis of, sodium obtained by electrolysis of है, इलेक्ट्रोलाइसिस अफ है फ्युज्ड NaCl एमा, बीमा एक्वस NaCl, सीमा ब्राइन सोल्युसन। थाहा छ ब्राइन सोल्युसन भनेको एक्वस NaCl हो कि? एक्वस NaCl को अर्को नाम के भन्नु त? ब्राइन सोल्युसन। र डीमा अल। ल भन, डीमा अल। टेल मी यसको आन्सर के होला भन, यसको आन्सर के होला भन? फर्स्ट होला। यो दुइटै भनेको सेम हो, यो दुइटै भनेको सेम हो। यसलाई तिमीले इलेक्ट्रोलाइसिस गर्यो भने के पाउने हो थाहा छ? Na plus plus Cl minus, H plus plus OH minus. मैले भर्खरै भनेको थिएँ तिमीहरूलाई, यहाँबाट यो जाँदैन, यो जाने हो। बिटी सरले पढाउनु भयो होला, हाफ H2 होइन। अनि यहाँबाट के पाउने थाहा छ? हाफ Cl2। यो त फोकटमा पायौँ, यो त एक्स्ट्रा हो हाम्रो लागि। यो क्लोरिन भनेको त एक्स्ट्रा हो कि एक्स्ट्रा। यो दुइटै मिलेर के बनाउँछ थाहा छ? NaOH, NaOH। So आजको सबसे खतरनाक पोइन्ट, आजको सबसे खतरनाक, लगा 5 स्टार, आजको पोइन्टमा सबसे खतरनाक पोइन्ट भनेको S block metal, S block metal हैन, अब्टेन्ड बाई हैन इलेक्ट्रोलाइसिस अफ, सुन है, S block metal obtained by electrolysis of fused अथवा molten salt. S block metal obtained by electrolysis of fused or molten salt. If aqueous medium is used, then instead of, it's not instead, it's instead of, instead of metal H2 gas evolved because discharge potential of H plus is less. र के अरे एक्वस NaCl लाई डिस्चार्ज म लेखाइदिन्छु, त्यो त खासमा इलेक्ट्रोकेमिस्ट्रीको पार्ट हो, रिया थापा, म लेखाइदिन्छु है, डिस्चार्ज को अर्डर लेखाइदिन्छु। अहिले यतातिर गरौँ है। एक्वस NaCl लाई इलेक्ट्रोलाइसिस गर्यो भने कम्प्लिट रियाक्सन लेख्दा त के के हुन्छ थाहा छ? के के बन्छ थाहा छ? H2 बन्छ, Cl2 बन्छ र NaOH बन्छ।
यो चाहिँ कम्प्लिट रियाक्सन हो। एक्वस NaCl मैले इलेक्ट्रोलाइसिस गर्दाखेरि मैले के पाउँछु? H2 पाउँछु, Cl2 पाउँछु, NaOH पाउँछु। केही त भन न यार, हो कि होइन यार? त्यो के बोलिरहेको छैन यार। अलिअलि हल्का हल्का फिल आइरहेछ मेटलर्जीमा, हल्का हल्का, अलि धेरै लेख्दै जाने हो, हल्का हल्का फिल आइरहेछ नि, जबरजस्त मजा आउँछ क्या क्वेसन्सहरू गर्दाखेरि हेर्नु, यस्तो मजा आउँछ क्या। तिमीलाई मजाक लाग्छ यो के यो मेटलर्जी क्वेसन गराइराख्नु भएको छ। ल एउटा नेक्स्ट क्वेसन हेर, एउटा क्वेसन गराउँछु ल है सबैजना। यस्तो डिटेल त कलेजमा नि पढेको थिएन भन्छ यार। अब हेर सुन, क्वेसन गर है सबैजना। Calcium obtained by, calcium obtained by हैन, क्याल्सियम अब्टेन्ड, यसको आन्सर भने सबैजना, क्याल्सियम अब्टेन्ड बाई एमा हिटिङ लाइम स्टोन। लाइम स्टोन भनेको के हो थाहा छ नि? लाइम स्टोन भनेको CaCO3। अरे यार CaCO3 लाई मैले हिट गरेँ भने, CaCO3 लाई मैले हिट गरेँ भने के पाउने हो थाहा छ? CaO plus CO2, CaO plus CO2। न न न न, यहाँबाट बन्दैन। बीमा हेर है, electrolysis of aqueous CaCl2, electrolysis of के भन्यो? Aqueous CaCl2। No no no, aqueous CaCl2 याद गरो, याद करो, म पर्पलले लेख्छु ल, एक्वस। अरे यार पर्पल किधर गया यार? यस, H2 hydrogen gas, के निक्लिन्छ? हाइड्रोजन ग्यास निक्लिन्छ, hydrogen gas. No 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 no. ल भने सीमा electrolysis of fused CaCl2, electrolysis of fused CaCl2, electrolysis of fused CaCl2, थाहा छ नि? इलेक्ट्रोलाइसिस अफ फ्युज्ड CaCl2, यही त नि आन्सर। ल भन त, फ्युज्ड CaCl2 गर्दाखेरि के हुन्छ थाहा छ? यो आयोनाइज हुन्छ, Ca plus 2 plus के भन ट्वाइस Cl minus हैन। यहाँबाट हामी के पाउँछौँ थाहा छ? Ca, यहाँबाट के पाउँछौँ? Cl2 पाउँछौँ। आन्सर यही हो। डीमा के दिइरहेको छ? Heating lime with coke, heating lime with के भन कोक। यो चाहिँ एकदम इम्पोर्टेन्ट है, यो चाहिँ एकदम इम्पोर्टेन्ट, सबैजना बुझ, यो एकदम इम्पोर्टेन्ट, यो रियाक्सन चाहिँ एकदम इम्पोर्टेन्ट हो। थाहा छ के अरे तिमीले PbO लाई कोकसँग यो रियाक्सन तिमीहरू एकचोटि हेर्नु के हुन्छ मलाई भन त। PbO लाई मैले कार्बनसँग हिट गरेँ, PbO लाई कार्बनसँग हिट गरेँ, के भन्छ थाहा छ? मेटल प्लस मेटल प्लस CO भन्छ के, मेटल प्लस CO भन्छ, PB plus CO भन्छ। यो पछि हामी पछि पढ्नेवाला छौँ, डिटेलमा पढ्नेवाला छौँ। PB plus CO भन्छ। तर तिमीले होइन यो CaO alkali metal है, CaO लाई तिमीले होइन सुन, यहाँ म सँगै लेखिदिन्छु है, कार्बनसँग हिट गर्यो भने यहाँ Ca plus CO बन्दैन के, यहाँ कार्बाइड बनिदिन्छ के। क्याल्सियम अक्साइड कार्बनसँग रियाक्सन गर्यो भने कार्बनसँग रियाक्सन कार्बाइड बन्छ, CaC2 बनिदिन्छ के। र यहाँ तिनवटा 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 कार्बन ल्याउ न, 3 कार्बन चाहिँ के भन्छ थाहा छ? Calcium carbide. So this is very very important, this is very very important, very very important. फेरि सुन, क्याल्सियम अक्साइडलाई कार्बनसँग रियाक्सन गर्यो भने, क्याल्सियम अक्साइडलाई कार्बनसँग रियाक्सन गर्यो भने Ca plus CO बन्दैन, के भन्छ थाहा छ? क्याल्सियम कार्बाइड प्लस CO। यो पछि फेरि फेरि आउनेवाला छ है, अहिले मैले क्वेसनको फर्ममा दिएको छु, पछि फेरि आउनेवाला छ है। मलाई भने इलेक्ट्रोलाइसिस अफ एक्वस CaCl2 गर्यो भने के भन्छ भने, इलेक्ट्रोलाइसिस अफ एक्वस CaCl2 गर्यो भने के भन्छ थाहा छ? हाइड्रोजन ग्यास र Cl2 gas, hydrogen gas र के भन Cl2 gas, hydrogen gas र के भन Cl2 gas. अब हामी के पढ्छौँ भन्दाखेरि सुन, स्टेप्स इन मेटलर्जी लेख, हेडिङ लेख। Next heading is steps in metallurgy, मेटलर्जीको स्टेप्सहरू।
Steps in metallurgy. सुन, यो ओर भयो, ओरबाट हामीलाई के चाहियो भने मेटल चाहियो। ओरबाट हामीलाई के चाहियो भने मेटल चाहियो, तर एकदम प्रोफिटेबल हिसाबले चाहियो है। प्रोसेस के हुनु पर्यो, इजी पनि हुनु पर्यो। थाहा छ कुनै पनि कुनै एउटा के अरे ओरको होइन धेरै प्रोसेसहरू हुनसक्छ के, तर त्यो मेटलर्जीको प्रोसेसलाई हामी मेन मान्ने हो, जहाँबाट के हुन्छ इजिली एक्सट्र्याक्ट गर्न मिल्छ कि मेटल। किनभने यो त यो सबै इन्डस्ट्रीमा हुने हो, इन्डस्ट्रीले के खोज्ने हो भने प्रफिट खोज्ने हो। सो यो ओरबाट हामीले मेटल बनाउनु पर्यो, ओरबाट हामीले के चाहियो भने मेटल एक्सट्र्याक्ट गर्नु पर्यो। यसमा के के प्रोसेस हुन्छ, के के फर्स्टमा के हुन्छ भने त what is the first process? Pulverizing भन्छ नि, क्रसिङ, ग्रिन्डिङ होइन। किन तिमीले अर्थ क्रस्टबाट त ठुल्ठुलो ढिक्का ढिक्का पाउने हो नि त होइन, ढिक्का ढिक्का पाउने हो। त्यसमा के हुन्छ, इम्प्युरिटिजहरू हुन्छ, स्यान्ड हुन्छ। सो हामी पहिला के गर्छौँ, त्यसलाई क्रस गरेर पाउडर फर्ममा बनाउने के, पल्भराइज, क्रसिङ। त्यसपछि के भन्नु थाहा छ, त्यसपछि हामीले कन्सन्ट्रेसन अफ ओर गर्ने हो, कन्सन्ट्रेसन गर्ने हो, कन्सन्ट्रेसन अफ ओर गर्ने हो। What is this concentration? Concentration of ore भनेको के हो थाहा छ? कन्सन्ट्रेसन अफ ओर भनेको रिमुभल अफ के भन्ने इम्प्युरिटी, रिमुभल अफ के भन्ने इम्प्युरिटी। थर्डमा के गर्छौँ भने थर्डमा फर्स्टमा क्रसिङ गर्छौँ, सेकेन्डमा कन्सन्ट्रेसन गर्छौँ, थर्डमा के गर्ने भने त रिडक्सन गर्ने हो। थर्डमा के भने क्याल्सिनेसन के अरे कन्सन्ट्रेसनमा होइन, सरी कन्सन्ट्रेसन पछि के गर्ने थाहा छ, क्याल्सिनेसन गर्ने हो, क्याल्सिनेसन गर्ने, रोस्टिङ गर्ने हो, क्याल्सिनेसन र रोस्टिङ गर्ने हो। सुन, पहिला चाहिँ हामी के गर्ने, क्रसिङ गर्ने हो, त्यसपछि हामी कन्सन्ट्रेसन गर्ने हो, त्यसपछि हामी के गर्ने थाहा छ, क्याल्सिनेसन र रोस्टिङ गर्ने हो। र क्याल्सिनेसन रोस्टिङमा हामी के गर्छौँ थाहा छ, जस क्याल्सिनेसन र रोस्टिङ जेनरली के को लागि, कुन ओरको लागि गरिन्छ भने कार्बोनेट, हाइड्रेट र सल्फाइड, कार्बोनेट, हाइड्रेटेड र सल्फाइड अथवा सल्फेट, कार्बोनेट, हाइड्राइड र सल्फाइड, के भन्छ त सल्फाइड, कार्बोनेट, हाइड्रेटेड र सल्फाइड, जसमा हामीले के पाउने थाहा छ, मेटल अक्साइड पाउने हो। सो आफ्टर क्याल्सिनेसन हामीले के पाउँछौँ भन, मेटल अक्साइड पाउने हो। आफ्टर क्याल्सिनेसन हामीले के पाउने भने मेटल अक्साइड पाउने हो। अब यो मेटल अक्साइडलाई हामी के गर्छौँ, रिडक्सन गर्छौँ। यो मेटल अक्साइडलाई हामी के गर्छौँ, रिडक्सन गर्छौँ। MO reducing agent, metal plus RA पाउने हो, मेटल प्लस के भन आरए। त्यसपछि हामी के गर्ने थाहा छ, त्यसपछि हामी के गर्छौँ भन, प्युरिफिकेसन गर्छौँ। यहाँबाट बनेको यो चाहिँ इम्प्योर हो के, यो मेटल भनेको इम्प्योर हो, इम्प्योर हो। त्यसपछि हामी के गर्छौँ, प्युरिफिकेसन गर्छौँ, प्युरिफिकेसन गर्छौँ, जसमा यो मेटल जुन बनेको छ नि यो इम्प्योर हो, इम्प्योरलाई हामी के गर्छौँ, मेटल प्योरमा कन्भर्ट गर्छौँ। ल एउटा म इक्जाम्पल दिएर ग्राउन्ड क्लियर गर्दैछु हेर, र इक्जाम्पल दिएर म ग्राउन्ड क्लियर गर्दैछु हेर। PbCO3 को ओर छ है, PbCO3 को ओर छ एउटा, PbCO3 एउटा ओर छ है। जस्तै पहिला मैले के गरेँ भने क्रसिङ स्रसिङ गरेँ होइन, कन्सन्ट्रेसन गरेँ। कन्सन्ट्रेसनमा के होला भने त PbCO3 ओरसँग जुन भएको इम्प्युरिटी छ नि, इम्प्युरिटी हटाउने हो। सो PbCO3 पछि PbCO3 बन्यो। त्यसपछि हामी के गर्यौँ भन्न, हिट गर्यौँ, which is calcination process. क्याल्सिनेसनमा के हुन्छ, मेटल अक्साइड पाउने हो होइन, PbO plus CO2। त्यसपछि मैले के गरेँ, रिडक्सन गरेँ, रिडक्सन गरेँ इन प्रेजेन्स अफ कार्बन होइन। के पाउँछु भन, Pb plus CO पाएँ मैले, Pb plus CO। त्यसपछि म के गरेँ, यो जुन बनेको त इम्प्योर हो नि त, यसलाई मैले के लिक्वेसन गरेँ। लिक्वेसन is प्युरिफिकेसनको एउटा तरिका, मतलब प्युरिफिकेसन जेनरलाइज गरौँ न, प्युरिफिकेसन गऱ्यौँ हामीले र हामीले के पाउँछौँ, यो पिबी पायौँ एन्ड this is pure. हेर त मजा आयो आएन, फटाफट भन। यो कम्प्लिट मेटलर्जीलाई मैले एउटा यो इक्जाम्पलबाट तोडिदिएँ ल्याएर। अब हामी वान बाई वान पढ्दै जाने हो, क्रसिङ त पढ्दैनौँ होइन। कन्सन्ट्रेसन के हो, कन्सन्ट्रेसनको धेरै टाइप्सहरू हुन्छ, कन्सन्ट्रेसन होइन धेरै किसिमबाट गरिन्छ के। कन्सन्ट्रेसन के केबाट गरिन्छ थाहा छ, कन्सन्ट्रेसनको धेरै, कन्सन्ट्रेसनलाई ड्रेसिङ अफ ओर पनि भनिन्छ के। कन्सन्ट्रेसन के केबाट, ग्राभिटी सेपरेसन प्रोसेस हुन्छ, म्याग्नेटिक सेपरेसन प्रोसेस हुन्छ, फ्रोथ फ्लोटेसन प्रोसेस हुन्छ। Froth flotation is very very important होइन। त्यसपछि केमिकल सेपरेसन पनि हुन्छ के। केमिकल चार किसिमको हुन्छ कन्सन्ट्रेसन, चार किसिमको हुन्छ फ्रोथ केमिकल सेपरेसन। र यही केमिकल सेपरेसन प्रोसेसलाई हामी के भन्छौँ, लिचिङ पनि भन्छौँ। कता कता यो टर्महरू सुने होला। यही केमिकल सेपरेसनलाई के भन्छ, लिचिङ भन्छौँ।
अब हामी वान बाई वान डिटेलमा जाने हो कि फ्रथ फ्लोटेसन के हो, म्याग्नेटिक सेपरेसन के हो, डिटेलमा वान बाई वान जाने। प्युरिफिकेसन पनि धेरै मेथडहरू छ कि लिक्वेसन, रिडक्सन पनि हामी 10-12वटा किसिमको रिडक्सन पढ्छौँ, reduction by carbon, reduction by CO, धेरै पढ्नेवाला छौँ कि। के त भन न यार, हो कि होइन? अब सुन, एउटा अर्को इक्जाम्पल पनि हेर न, ल्याएर हेर। पिबिएस, पिबिएसलाई हामी के भन्छौँ? ग्यालेना। पिबिएसलाई हामी के भन्छौँ भने ग्यालेना। थाहा छ, यो चाहिँ जुन मेटलको ओर छ नि, ओर त्यो याद नगरी हुन्छ खासमा। हामी यतिचोटि लेख्छौँ त्यो ओरहरू कि तिमीलाई आफसे आफ याद हुन्छ कि, अटोमेटिक याद हुन्छ। पिबिएस भनेको ग्यालेना। पहिला हामी के गर्छौँ? कन्सन्ट्रेसन गर्छौँ, कन्सन्ट्रेसन पिबिएसबाट पिबिएस। त्यसपछि मैले के गरेँ? O2 hit गरेँ। O2 hit भनेपछि यो के हो थाहा छ? रोस्टिङ हो, रोस्टिङ हो। सो मैले के पाउँछु थाहा छ? पिबी हो, अलवेज मेटल अक्साइड, SO2 भाग्यो होइन। त्यसपछि हामी के गर्छौँ? Heat CO, reduction, reduction by carbon हुन्छ, रिडक्सन बाई कार्बन मोनोक्साइड हुन्छ। There are so many types of reduction होइन। के पाउने भने पिबी प्लस CO2 पाउने हो। र यो पिबीलाई हामी के गर्छौँ? प्युरिफिकेसन गर्छौँ, प्युरिफिकेसन गर्छौँ र के पाउने थाहा छ? Pb which is pure. So next क्लासेसमा होइन, नेक्स्ट क्लासेसमा हामी के पढ्छौँ थाहा छ? कन्सन्ट्रेसनबाट स्टार्ट गर्छौँ। कन्सन्ट्रेसन जसलाई हामी के भन्छौँ? ड्रेसिङ, ड्रेसिङ अफ ओर पनि भन्छौँ। नेक्स्ट क्लासेस हामी के पढ्छौँ भने कन्सन्ट्रेसन, जसलाई हामी के भन्छौँ? ड्रेसिङ अफ ओर पनि भन्छौँ। र यसका थुप्रै प्रोसेसहरू छन् होइन। कन्सन्ट्रेसन भनेको removal of impurity from ore, removal of beneficiation पनि सब नआत्यो नआत्यो, रिमुभल अफ इम्प्युरिटी होइन from ore, removal of impurity from ओरलाई हामी के भन्छौँ? Concentration. Based on difference in property of ore and impurity. भोलि क्लास लिबक्सिन्न है हजुरले। भोलि क्लास लिबक्सिन, भोलि क्लास लिन्न होइन म। भोलि चाहिँ हाम्रो चाहिँ भोलि 8 बजे सबैजना आऊ है। भोलि 8 बजे हाम्रो चाहिँ क्वाड छ, नेमको क्वाड छ है। सो तिमीलाई क्वाड लिन मन लाग्यो भोलि 8 बजे क्वाड लिन आउनु ल। आज क्लास कस्तो लाग्यो तिमीलाई? भोलिको टपिक सुन, भोलिको टपिक भनेको नोमेनक्लेचर, आइसोमेरिजम र अल्डिहाइड किटोन हो। नोमेनक्लेचर, आइसोमेरिजम र अल्डिहाइड किटोन। रमाइलो भयो। एकचोटि के गर भन्दाखेरि होइन, यो नोट बनाइसकेपछि होइन एकचोटि फेरि हेर के, टक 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 हेर के, यो कुरोलाई सर हेर होइन। र म धेरै मान्छेहरू मेटलर्जीबाट डराउँछ क्या होइन। हामी क्लासमा क्वेसन टन्नै प्र्याक्टिस गरौँला होइन, क्वेसन टन्नै प्र्याक्टिस गरौँला है, ताकि बिहान हुन्छ, बिहान हुन्न, बिहान अर्ग्यानिकको क्लास हुन्छ होइन, यो क्लासै हुन्न। मेटल पढ्नु मजा। शनिबार चाहिँ म लिन्छु क्लास, शनिबार चाहिँ लिउँला क्लास है। पहिला अहिले गरेको जति सुन न, मैले अहिले जति गरेको छु नि होइन, 6 PM मा लिबक्स्यो न सर, 6 PM मा लिबक्स्यो न सर, लिबक्सिन्न। 6 PM मा लिबक्सिन्न है, सुत्नु परेन। हल्का जस मेटल पढ्न फिल आएको होला कम्पेरिटिभली पहिलाभन्दा, हल्का हल्का त फिल पक्कै आएको होला त्यो प्रोसेसहरू। It is better to read now. कति our सुत्नुहुन्छ सर? 5 घन्टा। खतरा फिल आयो। एक्लै पढ्दा। अब सुन्नु न, यसपछि हामी जुन सुन्नु सुन्नु सबै सुन्नु है, यो कन्सन्ट्रेसन प्रोसेस छ नि, कन्सन्ट्रेसन प्रोसेसहरू गरिसकेपछि कन्सन्ट्रेसन प्रोसेससम्मको हामी के गरौँला, क्वेसन आन्सर डिस्कसन गरौँला के, त्यो अगाडि जानुभन्दा।
अर्ग्यानिकको सेम टाइम 10 बजे है, अर्ग्यानिकको सेम टाइम 10 बजे। अर्ग्यानिक अलिकति बढी भयो, सेम टाइम 10 बजे। को रे?